Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। जबसम्म एकता हुँदैन तबसम्म हामीलाई मालिकले टेरपुच्छर लगाउँदैन, सुनिल राईको भनाई। लङभ्यू चियाबारीमा पत्ती टिप्ने कार्य सुरु, श्रमिकहरूको एकापट्टि गेट मिटिङ जारी। घैयाबारीको मडकेनामा वाहन दुर्घटना, दुईजनाको भयो मृत्यु। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। हाल पत्ती टिप्ने अथवा नटिप्ने भन्ने विषयलाई लिएर श्रमिकहरूबीच देखा परेको विवाद साथै झमेलालाई केन्द्र गर्दै जबसम्म एकता हुँदैन तबसम्म हामीलाई मालिकले टेरपुच्छर लगाउँदैन भनी जोइन्ट फोरम पहाड समिति प्रवक्ता तथा क्रामकपा श्रमिक संगठन महासचिव सुनिल राईले बयान दिएका छन्। कुनै बगानमा पत्ती टिप्न दिने त कुनै बगानमा पत्ती टिप्न नदिने द्वन्द्व लिएर श्रमिकहरूमाझ नै प्रगाढ दुश्मनी हुनुले मालिकलाई धेरै बल पुगेको दावी गर्दै सुनिल राईले भने, श्रम गरेर खाने एउटै रोजी हो, उनीहरू मित्रता गर्छन्, उनीहरू कुनै कम्पनीका हुँदैनन्, यसले गर्दा जोइन्ट फोरम पक्षलाई आघात पुगेको छ। हामीमाथि शोषण गर्दा एउटै टेबलमा आएर बसेर गर्छन्, तर आज हामी श्रमिक सङ्गठनहरू चाहिँ त्यो पार्टी यो पार्टी गर्नाले हामी आपसमा नै नमिलेको कारण हामीलाई नै घात पुगेको स्पष्ट पारेका छन्।
नमस्कार। विशेष गरी यो वर्तमानमा बोनस इस्यु लिएर कतिवटा बगानहरू बन्द भएर जाँदैछ है। अनि कुनै बगानमा पत्ती टिप्ने, कुनैमा नटिप्ने है। यो द्वन्द्व लिएर श्रमिकको माझमै नै झगडा हुनु, श्रमिकको माझमै नै दुश्मनी हुनुले यो मालिक पक्षलाई धेरै बल पुगेको छ। र श्रमिकहरू जो चाहिँ श्रम गरेर खटी खाने, जसको रोजी एउटै, सबै बगानको श्रमिकहरूको एउटै रोजी हो, उनीहरू माझमा यो मत भिन्नता लिएर अनि एकअर्कामा यो बाजाबाज गर्नाले हामी जोइन्ट फोरम पक्षलाई आहत पुगेको छ। किनभने आज सारा मालिकवर्ग जो हामीमाथि शोषण गर्छ उनीहरू कुनै कम्पनीको हुँदैन, उनीहरू श्रमिकहरूलाई शोषण गर्नको निम्ति एउटै टेबलमा आएर उनीहरूले विरोध गर्छ भनेदेखि आज हामी श्रमिकहरू चाहिँ तँ ठुलो श्रमिक सङ्गठन, म ठुलो श्रमिक सङ्गठन है, तँ पार्टी यो पार्टी त्यो पार्टी गर्नाले हामी आपसमै नमिलेको कारण हामीलाई नै क्षति पुगिरहेको स्पष्ट भएको छ। आज मिनिमम वेज
खरसाङको लङभ्यू चियाबारीमा चियापत्ती टिप्न कार्य सुरु भएपछि आज दोस्रो दिन पनि चियापत्ती टिपाईको कार्य सम्पन्न भएको छ। एउटा श्रमिक संगठन एचपीआईयू को आन्दोलनको कारण लङभ्यू चियाबारी गत 3 मार्चदेखि वर्षको पहिलो चियापत्ती टिप्नदेखि रोक लागेपछि प्राय बन्द अवस्थामा रहेको चियाबारीमा कमान खोलिनुपर्छ अनि श्रमिकहरूले कमान काम गर्नु पाउनुपर्छ भन्ने पक्षका श्रमिकहरू अनि जोइन्ट फोरम तथा भागो प्रमो समर्थकहरूले शुक्रबारदेखि आफै निस्किएर पत्ती टिप्न थालेपछि शुक्रबार आन्दोलनकारी अनि काम गर्ने पक्षका श्रमिकहरूमाझ भनाभैरी हुँदा चियाबारी क्षेत्रमा बिहानको समय स्थिति केही तनावपूर्ण भएको थियो। तर पछि स्थिति सामान्य बनेपछि केही श्रमिकहरू दिनभरि पत्ती टिपे भने दोस्रो दिन अर्थात् आज शनिबार पनि श्रमिकहरूले पत्ती टिपे। एकातिर पञ्चायत प्रधानको अगुवाईमा श्रमिकहरूले हिजोबाट पत्ती टिप्न सुरु गरेका छन् भने अर्कोतिर एचपीआईयू र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको अगुवाईमा श्रमिकहरूले सदा जस्तै गेट मिटिङ गरिरहेका छन्।
यहाँ वर्कर्सहरू आए र कति केजी जस्तो आज चियापत्ती टिप्यो आज दोस्रो दिन?
51 वर्कर्सहरू छ, उनीहरूले 81 केजी चाहिँ टिप्यो।
हजुर। 81। अझ कतिवटा जुन चाहिँ प्लटमा चाहिँ आज कतिवटा
हाम्रो अहिले एउटै उसमा एउटै सेक्सनमा राखेको छौँ।
प्लटमा सेक्सनमा भनेपछि अस्ति जुन चाहिँ कसले नष्ट गर्यो ओके, त्यसलाई के अब त्यो ती गाछहरूलाई के गर्ने भन्ने एउटा बगानले सोचिरहेछ।
हजुर, त्यसलाई चाहिँ हामीले सिओसीको एप्लाई गर्नुपर्छ।
हजुर
अब मौसम अलिकति राम्रै हुँदैछ, त्यसलाई अहिले हामीले काटिहाल्नु हुँदैन, किनभनेदेखिलाई त्यो अलरेडी त्यसले अब त्यसलाई अब घाउ भएको छ है, फेरि त्यसलाई हामीले काट्दाखेरि झन् डबल हुन जान्छ र अलिक दिन पर्खेर चाहिँ त्यसको स्प्राउटिङ हुन्छ, स्प्राउटिङ भएपछि चाहिँ जुन चाहिँ स्प्राउटिङदेखि माथि सुक्खा हुन्छ त्यसलाई चाहिँ हामी काट्न सक्छौँ।
हजुर हजुर।
र त्यसले
कति पर्सेन्टेज चाहिँ नष्ट गर्यो?
तपाईँको टोटल टी गार्डनमा चाहिँ अब तपाईँको 120देखि 130 हेक्टर चाहिँ।
घैयाबारीको मड्केनामा वाहन दुर्घटना, दुईजनाको मृत्यु भएको छ। मिरिक महकुमा अन्तर्गत घैयाबारी चियाबारीको मड्केनामा वाहन दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा नै मृत्यु भएको जानकारी प्राप्त भएको छ। वाहन सुकियादेखि सिलिगुडीतर्फ गइरहेको बताइएको छ। सिमानाका बासिन्दा दुर्घटनामा परी तार्के लामाको घटनास्थलमै मृत्यु भएको छ भने एकको परिचय नखुलेको बताइएको छ। अन्य घाइते यात्रुहरू गणपत प्रसाद, इस्लामुद्दिन अन्सरी, नङ्का आलम, फुर्बा डुक्पा, नाजिम आलम र राजु छेत्री रहेका छन्। अन्यको नाम थाहा लागेको छैन। घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचारको लागि लगिएको छ। प्रत्यक्षदर्शीहरूको अनुसार सवारी तीव्र गतिमा थियो र तीव्र मोडमा नियन्त्रण गुमाउँदा दुर्घटना भएको बताइएको छ। घटनाको विस्तृत अनुसन्धान भइरहेको स्थानीय प्रशासनले जनाएको छ। पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत साङमा चियाबारीको चिल्ड्रेन पार्क गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थितिमा आज उद्घाटन गरियो। जोरबङ्लो सुके पोखरी खण्ड पञ्चायत समितिको पहलमा चिल्ड्रेन पार्क निर्माण गरिएको हो। शहीद वेदी रहेको उक्त ठाउँमा अवस्थित पार्कको उद्घाटन समारोहमा खण्ड विकास अधिकारी आगर्य गुहा, पञ्चायत समिति सभानेत्री सोनाम डोमा वाङदी डुक्पा, पोख्रेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजन, सुके मानेभन्ज्याङ समष्टि सभासद उदय देवान आदिको उपस्थिति रहेको थियो।
इस्टाब्लिस भइसकेपछि धेरै गाउँठाउँमा राम्रो काम भइरहेको छ अनि एउटा ठुलो इक्जाम्पल हो। र यसरी नै हामी सिस्टमदेखि बाहिर बस्दाखेरि चाहिँ हामी आफैले धेरै गुमायौँ र हामी सिस्टममा बस्न खोजिरहेको छौँ। र यो जो पञ्चायत समितिको चेयरपर्सन भयो, पञ्चायत समितिको मेम्बरहरू भयो, एकदमै राम्रो काम भएछ मैले हेरेँ। र यस्तै ठाउँमा धेरै ठाउँमा काम भइरहेको छ। र हाम्रो लक्ष्य हो अब पहाडमा एउटा सिस्टमेटिक पहाड बनाउनु, सिस्टममा चढ्नुपर्छ। जुन भारतभरि एउटा सिस्टम छ त्यही सिस्टममा हामी पहाड पनि त्यो दिशातर्फ लाग्नुपर्छ हाम्रो प्रयास हो। र प्रयासले एउटा राम्रो पोजिटिभ साइन देखिरहेको छौँ हामी।
हजुर सर, जुन यो स्पटमा आउनु भएको छ, यहाँ केही कमी देख्नुभयो, केही आज थप्नुपर्ने कुराहरूलाई लिएर के भन्नुहुन्छ?
बनिँदै गर्दा थपिँदै जान्छ, हेर्नुहोस्, बुझ्नुभएन। जस्तै यहाँ अब पहिला शहीद विधि थियो, अब चिल्ड्रेन पार्क भयो, अनि एउटा हाम्रोमा नवलले अस्ति भन्दै थियो एउटा ठुलो स्ट्याचु पनि लाउनुपर्छ भनेर 15 फिट जस्तोको म बुद्धको मूर्ति पनि पठाइदिन्छु यहाँनिर, र उहाँहरूले स्टाफ र यो यसरी नै अन प्रोग्रेस जान्छ।
सर, यस्तो प्रकारको यो जुन किसिमको यो पार्कहरू बनिरहेछ गाउँघरमा होइन, यसले भिलेज टुरिज्ममा कतिको यसले प्रभाव पार्छ, अझ यसले कति हेल्प गर्छ जस्तो लाग्छ?
अब।
सिक्किमका पूर्व गभर्नर गंगा प्रसादले आज मुख्यमन्त्री प्रेमसिंह तामाङसँग उनको आधिकारिक आवास मिन्टोकगाङमा भेट गरेका छन्। भेटघाटको क्रममा दुवैले हार्दिक आदान प्रदान भएको थियो र उनीहरूले सिक्किममा गंगा प्रसादको कार्यकालको अनुभवहरूलाई सम्झिएका थिए। चर्चाको क्रममा उनीहरूले सिक्किमको प्रगति र विकासमा भएको महत्त्वपूर्ण उपलब्धि र भविष्यको लागि रहेको दृष्टिकोणलाई पनि चर्चा गरे। मुख्यमन्त्रीले पूर्व गभर्नरको स्वास्थ्यको बारेमा सोधखोज गरेका थिए र उनका स्वास्थ्यको लागि शुभकामना पनि व्यक्त गरेका थिए। सिक्किम र त्यहाँको जनतासँग आफ्नो निरन्तर प्रेम व्यक्त गर्दै गंगा प्रसादले राज्यको स्थिर वृद्धिको सराहना गरे र त्यहाँको नागरिकहरूको आत्मीयतालाई उल्लेख गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिन्धारे महानदी समष्टि अन्तर्गत तिन्धारे क्षेत्रको बुथ कमिटीहरूलाई लिएर सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभा तिन्धारे चियाबारी, राजबाडी, शङ्कर निवास, क्रिकेट बजार, मिठाई डाँडा र 17 माइल आदि बुथहरूलाई लिएर तिन्धारेमा सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभा भागप्रमो तिन्धारे महानदी समष्टिको सांगठनिक सचिव रवि सुब्बाको अध्यक्षतामा र युवा शक्ति तिन्धारे महानदी समष्टिको सचिव सञ्जीव मगरको सञ्चालनमा सम्पन्न भएको छ। सभालाई तिन्धारे महानदी समष्टिको सभासद नवराज छेत्री, समष्टि सभासद राजीव थापा, अनिल राई आदिले वक्तव्य राखेका थिए। यसै सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिन्धारे खण्ड समितिको पूर्णाङ्क कमिटी गठन गरिएको छ। सिक्किमको पहिलो बन्जी जम्पिङ सुविधा आज सिङसोर पुल उत्तरेमा उद्घाटन गरिएको छ। 100 मिटर उचाइ र 200 40 मिटर लम्बाइमा फैलिएको उक्त पुल सिक्किमको सबैभन्दा उच्च र एसियाको दोस्रो उच्च पुल रहेको छ। कार्यक्रमको उद्घाटन क्षेत्रीय विधायक सुदेश कुमार सुब्बाले गरे। उनले सिक्किम ग्रामीण पर्यटन बैठक 2025 को सुरुवात गरे। उद्घाटनमा 3 सफल बन्जी जम्प गराए। उक्त पहलले साहसिक पर्यटनको विकास र स्थानीय रोजगार सृजनामा योगदान पुर्याउने बताएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सूचना तथा सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा जीटीए आइडलको पोख्रेबुङ चामङ समष्टि स्तरीय कार्यक्रम आज सम्पन्न गरियो। विभागीय सभासद अनोज थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरूमा सहनिर्देशक भानुकान्ता घिसिङ, विमल राई तथा अन्यको विशेष उपस्थिति थियो। जीटीए सभाध्यक्ष, सभासदहरू, प्रधान, उपप्रधान, भागो प्रमुख नेतृत्ववृन्द तथा सङ्गीत प्रेमी व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा 21 जना प्रतियोगी सहभागी बने। वरिष्ठ गायक सङ्गीतकार जीवन प्रकाश प्रधान, सुधीर राई तथा सुरजमणि बर्मे निर्णायक मण्डली रहेको कार्यक्रममा समष्टिको विभिन्न क्षेत्रबाट जुरी चयन गरिएको थियो। स्थानीय सङ्गीत कलाको अभिवृद्धि गर्न जीटीएको पहलमा आयोजित प्रतिभाको खोजी अभियान जीटीए आइडलको उद्देश्यबारे अनुज थापाले बताए। यसबारे थप जानकारी दिँदै समष्टि सचिव सञ्जय राईले बताएका छन्।
नमस्कार, यस च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावलाई हामी जानकारी गराउन चाहन्छौँ। आज 22 मार्च 2025 हाम्रो सम्पूर्ण जीटीए क्षेत्रभरि नै यो एउटा जीटीए आइडलको आयोजना भइरहेको छ र आज हाम्रो यहाँनिर पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिभित्र हाम्रो यो समय हामीले पाएको थियौँ र त्यसकारण आज हामी यहाँनिर सम्पूर्ण कन्टेस्टेन्टहरू जम्मा मोटामोटी 22-21 जना कन्टेस्टेन्टहरूले सहभागिता जनाइरहनु भएको छ र यो एउटा जीटीए क्षेत्रभरि नयाँ प्रतिभाको खोजीको निम्ति जीटीएले गरेको पहल हो र यसमा हामी सम्पूर्ण जीटीएका एक नम्बरमै हामी जीटीए चिफ अनित थापाज्यूलाई हामी धन्यवाद टक्राउँदछौँ। यसरी नै सांस्कृतिक विभागका सभासद अनुज थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ र हाम्रो क्षेत्रीय।
दार्जिलिङ वार्ड नम्बर 29 का पार्षद गोपाल परियारले चौरस्तामा भइरहेको सपिङ मल निर्माणमा पारदर्शिता र सार्वजनिक पहुँचको माग गरेका छन्। उनले नगरपालिका अध्यक्षलाई लेखेको पत्रमा निर्माण स्थलमा राखिएको माथिल्लो बार हटाउन, निर्माण प्रक्रिया सार्वजनिक गर्न र स्थानीय बासिन्दाहरूको चासो सम्बोधन गर्न आग्रह गरेका छन्। उनले निर्माण कार्यको कानुनी स्थिति र वातावरणीय प्रभावको बारेमा पनि प्रश्न उठाए। यदि चासोहरू सम्बोधन नगरिए भने वैकल्पिक उपाय अपनाउने चेतावनी पनि दिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभागको आयोजनामा खरसाङ महकुमा अन्तर्गत खरसाङ सर्कलका प्राथमिक शिक्षक शिक्षिकाहरूलाई लिएर शिक्षक अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम खरसाङको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा सम्पन्न भएको छ। उक्त कार्यक्रम दुई चरणमा आयोजना गरिएको थियो। यस अन्तर्गत पहिलो सत्रको कार्यक्रममा प्राथमिक पाठशालाहरूलाई लिएर प्रशासनिक कार्यक्रम सम्पन्न गरिएको छ, जसमा प्राथमिक पाठशालाको कतिपय नियमहरू र प्रशासनिक कुराहरूलाई लिएर आयोजना गरिएको छ। यसमा स्कुल निरीक्षकहरूले विभिन्न विषयमा जानकारी गराएका छन्। त्यसरी नै दोस्रो सत्रमा प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूलाई लिएर वर्तमान शिक्षा पद्धतिलाई आयोजना गरिएको छ। यसमा विद्यार्थी नानीहरूलाई कसरी पढाउनु पर्ने, साथै शिक्षा दिँदा कुन पद्धतिलाई अपनाउनु पर्ने जस्ता विषयहरू रहेको थियो।
कार्यक्रम हामीले विभिन्न सर्कल्सहरूमा गरिसकेका छौँ र हामीले जुन चाहिँ फिडब्याक पाएका छौँ, उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। कारण यस्तो ओरिएन्टेसन कार्यक्रम विगत दिनमा भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भनेर उहाँहरूले एउटा भावना राख्नु भएको थियो र त्यही चिज चाहिँ आज हामीले गर्नु जाँदाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ र हामीले एकदमै पोजिटिभ फिडब्याक पाएका छौँ। साथसाथै हाम्रो ऊर्जा पनि यसमा अझै बढेर गएको छ। हामी आशा राख्छौँ कि यस्तो कार्यक्रमहरू हामी अझै भविष्यको दिनमा अझै गर्नु पायौँ भने प्राथमिक शिक्षा को सुधारको निम्ति धेरै एउटा ठोस कदम हुनेछ जस्तो मलाई लाग्छ।
खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा आजदेखि खरसाङमा स्वर्गीय Kedarnath memorial T20 cricket tournament सुरु भएको छ। पहिलो उद्घाटन खेल आकाशवाणी खरसाङ र त्रिशुले सङ्घ डुमाराममाझ सम्पन्न भएको छ। यस T20 cricket टुर्नामेन्टको सुरुवात खरसाङ महकुमा शासक IAS Bindabasini Teja Deepak र DFO Kurseong Devesh Pandey उपस्थित भएर दुवैले बलिङ र ब्याटिङ गर्दै खेलको सुरुवात गरिदिएको छ। Darjeeling green lion orchid society पोख्रेबुङको तत्वावधानमा आयोजित 3 दिन पुष्प प्रदर्शनीको जीटीए प्रमुख कार्यपाल अनित थापाले रिबन काटेर उद्घाटन गरे। उक्त अघि तिनले साङ्गेटार खेल मैदानमा नवनिर्मित पेभिलियनको उद्घाटन गरेका थिए। क्षेत्रका फूल उत्पादकहरूलाई लिएर आयोजित पुष्प प्रदर्शनीमा सिम्बोडियम, सुनखरी, सकुलेन्ट लगायतका विभिन्न प्रजातिका सिजन फूलहरू राखिएको थियो। जीटीए सभाध्यक्ष अन्जुल चौहान, क्षेत्रीय सभासद भूपेन्द्र बमजन, सभासद उदय देवन, खण्ड विकास अधिकारी, पञ्चायत समिति सभानेत्री तथा अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। देशको निमित्त सेवा पुर्याएर फर्केका भूतपूर्व सैनिकहरूले खेलकुदको माध्यमले समाजलाई मार्गदर्शन दिने प्रमुख उद्देश्यको साथमा आजदेखि बिजनबारी खेल मैदानमा भेटरन कप फुटबल प्रतियोगिता सुरु गरियो। भूतपूर्व सैनिक फुटबल एसोसिएसनको मुख्य आयोजनामा स्थानीय बिजनबारी खेल मैदानमा आयोजित कार्यक्रममा भूतपूर्व सैनिक सुबेदार मेजर दिलीप कुमार सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनी बाहेक भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू सँगै सर्वसाधारणको विशेष उपस्थिति थियो। सुबेदार कमल सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम समेतको आयोजना गरियो। आगामी 13 अप्रेलमा चल्ने प्रतियोगितामा 32वटा दलहरूले भाग लिएका छन्। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको वार्ड नम्बर 3 मा पर्ने बिजनबारी कैजले रोडमा पर्ने विकास केन्द्र नजिक अघात मानिसहरूले अनावश्यक मैला फ्याँकिएको कारण गाउँवासी क्रोधित बनेका छन्। यसको साथै उक्त मैलाको दुर्गन्धित कारण आफूहरूलाई असुविधा भएको उनीहरूले बताएका छन् भने अब उसो उक्त क्षेत्रमा मैला फाल्न सख्त मनाही गर्दै क्षेत्रवासी लगायत क्याथोलिक चर्चका प्रतिनिधिले अनुरोध गर्दै यस्तो काम नगर्नेहरूमा कारवाही गर्नुपर्ने अनुरोध उनीहरूले गरेका छन्। दार्जिलिङ पुलबजार खण्डको गोग 2 ग्रामको मालङतावासीले आज भव्यताको साथमा विश्व शान्ति पूजा पालन गरेका छन्। प्रत्येक वर्षको चैत महिनाको शनिबार गरिँदै आएको उक्त धार्मिक पूजा गाउँवासीहरू एक आस्थाको पूजा हो भने पूजामा गाउँभरका घरलौरी मानिसहरूको सहभागिता रहेको थियो।
चाहिँ विश्व शान्ति पूजा, संसरी पूजा अर्थात् ल्याङरोम्फात, लेप्चा भाषामा ल्याङरोम्फात भनिन्छ अनि नेपालीमा भन्नुपर्दा संसरी पूजा है, विश्व शान्ति पूजा। र आज तारिक 22/3/2025 शनिबारको दिन जिल्ला दार्जिलिङ, ब्लक बिजनबारी, गोक्टु ग्राम अधीनस्थ वार्ड नम्बर 4 मालाताङ बस्तीमा स्थान रमातकोङमा सदाझै यो वर्ष पनि भव्यता साथ संसरी पूजा अर्थात् विश्व शान्ति पूजा गर्न लागिरहेको छ। यसोसले यस च्यानल मार्फत यो जानकारी अवगत गराउन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।